धरान बीपी अस्पतालमा फेरि अर्को एउटा लफडा आइलागेको छ र आज मात्रै धरान उपमहानगरपालिकाले सङ्घीय सरकारलाई एउटा लेटर पठाएको छ। सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयमा एउटा लेटर पठाएको अवस्था छ। त्यहाँनिर धरानमा सरकारी अस्पताल बनाउने भनेर रोकिएको जग्गा अहिले बीपी कोइराला हस्पिटलमा लगेको भनेर चाहिँ त्यहाँनिर अहिले उग्रिराखेको छ। हर्क साम्पाङले भनिराख्नु भएको छ। हर्क साम्पाङले स्ट्याटस लेख्दै त्यो जुन पत्र पठाउनु भएको थियो पत्र स्ट्याटसमा पनि उहाँले हाल्नु भएको अवस्था छ, उहाँले सेयर गरिराख्नु भएको अवस्था छ। उहाँ भन्नुहुन्छ जग्गा हडपेको किन, के पारा हो भनेर उहाँले, उहाँको सिधै भाषा छ, उहाँको सिधै भाषा सिधै तरिकाले उहाँ दिनुभएको छ र उहाँले चिठी लेख्नुभएको छ सङ्घीय सरकारलाई, सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयलाई लेख्नुभएको छ र यसको विषयमा पनि हामी कुरा गर्नेछु। र अहिले राजनीतिक नेकपा एमालेको केही दिन अगाडि मात्रै मङ्गलबार मात्रै सिद्धिएको बैठकले अब विद्यादेवी भण्डारीलाई पार्टीको आधिकारिक रूपमा उहाँलाई कुनै पनि हालतमा कमरेड बन्न वञ्चित गरेको छ, कमरेड बन्न नपाउने भनेर वञ्चित गरेको अवस्था छ। विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमै रहनको लागि उहाँलाई यो बैठकले, 3 दिनको बैठकले उहाँलाई पुष्टि गरिसकेको अवस्था छ। अब त्यहाँनिर धेरै बैठकहरू चलिबस्दाखेरि विद्यादेवी भण्डारी पक्ष भनेर भनिने व्यक्तिहरू ईश्वर पोखरेल भए, योगेश भट्टराई भए, गोकुल बास्कोटा भए इत्यादि धेरै व्यक्ति कोही पनि बोल्नु भएन विद्यादेवी भण्डारीको पक्षमा। सिर्फ 3 जना व्यक्तिले बोल्नुभयो, त्योभन्दा बाहेक अरू कसैले बोल्न सकेनन् यो विषय। र अहिले एमालेमा पुरै यहाँनिर होडबाजी चलिराखेको छ। अबको आउने अधिवेशनमा कसले बाजी मार्ने हो भन्ने सन्दर्भमा। तर यो बैठक, यो जुन केन्द्रीय समितिको बैठक हेर्दै गर्दाखेरि अब त्यहाँनिर कोही आउन सक्दैन र एमालेबाट नेतृत्व गर्ने भनेको केपी ओली नै हो, केपी नै हो, केपी ओली नै हो र अबको अध्यक्ष केपी ओली नै हो र अबको भावी 84 को पछाडि हुने प्रधानमन्त्री पनि नेकपा एमालेबाट हुनुपर्दाखेरि केपी ओली नै हो भन्ने चाहिँ अब अहिले सङ्केत दिइसकेको अवस्था छ। तर विद्यादेवी भण्डारीले भनिसक्नु भएको छ, उहाँले मसँग ब्याकअप छ भन्नुभएको छ। उहाँले योभन्दा पहिला 2 वर्ष अगाडि नै मैले पार्टी सदस्यता लिएको हो, नवीकरण गरेको भने तापनि उहाँलाई हरेक कुराहरू गरियो, विभिन्न प्रकारले विभिन्न तरिकाले उहाँलाई निकाल्ने नै, पार्टी सदस्य पनि नदिने नै नेकपा एमालेको पार्टीको निर्णय भइसकेको अवस्था छ। कुनै हालतमा पनि उहाँ एउटा उहाँको गरिमै, उहाँको पदको गरिमै घटाउनु हुँदैन र उहाँ पूर्व राष्ट्रपति हो, पूर्व राष्ट्रपतिको ठाउँमा बस्नुपर्छ भनेर भनिसकेको अवस्था छ। कमर कसेर विद्यादेवी भण्डारी अबको अधिवेशन पछाडि, अबको अधिवेशनबाट नेकपा एमालेको अध्यक्ष म बन्नेछु र नेपालको पहिलो महिला प्रधानमन्त्री बन्छु भनेर आउने यो सपना विद्यादेवी भण्डारीको के सपना सपनामै सीमित हुने हो त? यस्ता धेरै नै छन्। अहिले धेरै सबै पार्टीहरूमा, अहिले ठुला पार्टीहरूमा अहिले पुरै गाई जात्रा चलिराखेको अवस्था छ। विवाद नै विवादन, विवादै विवादले भरिराखेको अवस्था छ। देश कसरी चलाउने, सरकारलाई कसरी अगाडि बढाउने, जनताको लागि कसरी यो देशलाई अगाडि बढाउने भन्नुभन्दा पनि पार्टीमा को अग्रपन्थीमा रहने, पार्टी अध्यक्ष को हुने र अब यो अधिवेशन पछाडि अध्यक्ष भएर यो 84 पछाडिको चुनावमा जितेर आइसकेपछि प्रधानमन्त्री को बन्ने हो भन्नेमै अहिले पार्टीको आफ्नै खिचातानीमा अल्झिराखेको अवस्था छ। अब अल्झिराखेको अवस्था रासोपाको पनि त्यस्तै नै भइराखेको छ। अब अहिले रासोपाको कुरा गर्ने हो भनेदेखि त अहिले रवि लामिछाने जेल परिसकेपछि उहाँलाई त चौतर्फी घेराबन्दी पारिराखेको अवस्था छ। माओवादीको त्यस्तै छ, एमालेको त्यस्तै छ, काङ्ग्रेसको पनि त्यस्तै अवस्था छ। अहिले काङ्ग्रेसमा त यहाँनिर देखिराखेको छ गुट उपगुट कति छन् कति छन्। एमाले गुट उपगुट बिनाको रहित, गुट रहित एमाले भनेको जस्तै अहिले धेरै नै गुट उपगुट थिए एमालेमा। वामदेव गौतम, माधव कुमार नेपाल उहाँहरू फुटेर गइसकेपछि त्यस पछाडि भीम रावल आउनुभयो। भीम रावललाई उहाँलाई पार्टीबाट केन्द्रीय कमिटीको बैठक नै बस्न नदिकन उहाँलाई निष्कासन गरियो। उहाँ लगायत धेरैलाई निष्कासन गरिएको अवस्था छ। हो त्यही भएको कारणले गर्दाखेरि पनि हुनसक्छ भीम रावललाई कारवाही गरेकै देखेको कारणले पनि हुनसक्छ। अहिले यो केन्द्रीय समितिको बैठकमा कोही पनि बोल्न सक्नु भएन। त्यहाँनिर कोही पनि विद्यादेवीको भण्डारीको पक्षमा बोल्न सक्नु भएन। केपी ओली तन्त्र जस्तै अहिले एमाले भइराखेको छ। केपीकै लम्बसरमा सबै नेताहरू परिसकेको अवस्था छ। अहिले कोही पनि बोल्न सक्नु भएन, ताकि जब केपी ओलीको विरोध गर्न थाल्छन्, सत्ता र शक्ति केपी ओलीकै छ, उहाँकै छ सबै। अहिले अब धेरैले अब केपी ओलीदेखि धेरै नै निराश भएका व्यक्तिहरू पनि छन् र पनि केपी ओली बाहेक अब विकल्प कोही पनि छैन भनेको कारणले पनि हुन सक्छ कोही पनि विद्यादेवी भण्डारीको पक्षमा बोल्न सकेको अवस्था छैन। अब धरानको कुरो गर्दाखेरि धरानमा अहिले अब त्यहाँनिर बोट बिरुवा लगाउने वृक्षारोपणको काम धमाधम भइराखेको अवस्था छ। त्यहाँनिर फुलहरू धमाधम रोपिराख्नु भएको छ। अहिले धमाधम 2-3 दिनदेखि धरानमा अहिले बिहान बेलुका लगाएर तुलसी फुल रोप्ने कामहरू भट्टाभट भइराखेको अवस्था छ। धमाधम तुलसी फुलहरू रोपिराख्नु भएको छ। अब दसैँ तिहार आइराखेको छ, तिहारको लागि हुनसक्छ हर्क साम्पाङ भन्नुहुन्छ फुल लगाउनुपर्छ, ढकमक्क पारेर फुल फुलाउनुपर्छ, धरानमा ढकमक्क पार्नुपर्छ। धरानबाट नै मात्रै भए पनि देशमा हामीले धेरै नभए पनि 2-3 वटा जिल्लामा मात्रै भए पनि हामीले फुल खपत गर्न सक्यौँ भनेदेखि हामीले विदेशबाट आयात गर्नु पर्दैन। काठमाडौँमा त काठमाडौँको बालेन शाहले त उहाँले त बाहिरबाट आएको, इन्डियाबाट आएको फुलहरूलाई उहाँले विरोधै गर्नुभएको छ। र त्यति मात्रै नभएर जति पनि काठमाडौँमा प्लास्टिकबाट बनेको फुलहरू हुन्छ, फुलहरू जति पनि इन्डियाबाट आउँछ तिहारमा, त्यसलाई त काठमाडौँ महानगरपालिकाले बहिष्कार गरेको अवस्था छ। त्यसै गरी धरानमा हर्क साम्पाङले भन्नुहुन्छ हामीले बिरुवा लगाउँ, हामीले फुल लगाउँ, जोसुकैले लैजाओस्, जसले सुकै लान्छ, जसलाई चाहिन्छ उसले लान सक्छ। हामीले लगाइसकेपछि फल्नाले लान पाउने, ढिस्काले लान नपाउने भन्ने होइन, जो कोहीले लैजाओस्। हामीले बोट बिरुवा लगाउँ, हामीले तुलफुल लगाउँ, पाकेका तुलफुल जसले सुकै खाओस्, जसले पनि खान सक्छ, जोसुकैले खाओस् भनेर उहाँले भनिराख्नु भएको छ। अस्पताल पनि फेरि भट्टाभट उहाँले वृक्षारोपणको कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, वृक्षारोपण गरिराख्नु भएको अवस्था छ। र उहाँले सङ्घीय सरकारलाई पठाएको थोरै म पढेर म सुनाउँछु। श्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सिंहदरबार, काठमाडौँ, विषय जग्गा फिर्ता गर्ने सम्बन्धमा भनेर उहाँले लेख्नुभएको छ। उक्त सम्बन्ध धरान उपमहानगरपालिकाले आफैले नगर अस्पताल बनाउन चाहेको छ। छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गरले दलालीमा भुलेर बीपी अस्पताललाई दिई पठाएछ। थाहा भएन, यसरी नगरपालिकाको जग्गा लान पाइँदैन, प्लिज फिर्ता गरिदिनु होला भनेर उहाँले पत्र पठाउनु भएको छ। श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, काठमाडौँ, श्री मुख्य मन्त्रालय तथा मन्त्री परिषदको कार्यालय, विराटनगर, मोरङ, श्री बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान, धरान, सुनसरी भनेर उहाँले पठाउनु भएको छ। यति मात्रै होइन, सङ्घीय सरकार मात्रै नभएर प्रदेश सरकारलाई पनि पठाउनु भएको छ र बीपी कोइराला हस्पिटललाई पनि पठाउनु भएको छ। बीपीको स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि उहाँले पठाउनु भएको छ। तिनै ठाउँमा उहाँले यो पत्र पठाउनु भएको छ। यो जग्गा नगर अस्पताल बनाउने राखेको जग्गा यसरी हडपेको अवस्था छ। यस्ता त धेरै छ, यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, धेरै ठाउँमा सरकारी जग्गाहरू हडप्ने, सरकारी जग्गाहरूलाई किर्ते गरेर बेच्ने यहाँ त धेरै नै देखिएको छ। योभन्दा पहिला मात्रै बालुवाटारको कुरा गरौँ, त्यहाँनिर ललिता निवासको कुरा गरौँ, जग्गाको प्रकरणहरू कस्तो भइराखेको अवस्था छ, बिक्री भएर बेचिएको अवस्था छ, बेच्ने मान्छेहरू खुलमखुला हिँडिराखेका छन् भनेदेखि किन्ने मान्छेहरू जेल परेको अवस्था पनि छ। ललिता निवासको प्रकरणमा लामो समयसम्म जेल बसेर निस्किनु भयो मिनबहादुर गुरुङमा पनि धेरै बसेर निस्किनु भएको छ। र यस्ता जग्गा हडप्ने, यस्ता जग्गा किर्ते गर्ने यस्ता त धेरै नै छ, धेरै नै भइराखेको अवस्था छ। बालेन शाहले काठमाडौँमा त्यस्ता हडपेका जग्गाहरू, त्यस्ता किर्ते गरेका जग्गाहरू र त्यस्ता अतिक्रमण गरेको जग्गाहरू धेरै सयौँ रोपनी जग्गाहरू फिर्ता ल्याउनु भएको छ र धरानमा पनि धेरै फिर्ता ल्याउनु भएको छ। हर्क साम्पाङ गइसकेपछि त्यस्ता जग्गाहरू धेरै किर्ते गरेका जग्गाहरू धेरै नै अवश्य गर्नुभएको छ। तर धरान नगर अस्पताल बनाउने भनेरको जग्गा चाहिँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई दिइएको भनेर चाहिँ उहाँले पाइसक्नु भएको छ। अहिले पछिल्लो लामो समय पछाडि अहिले उहाँले त्यो पत्ता लगाउनु भएछ र त्यो फिर्ता गर्नको लागि माग पनि राखिसकेको अवस्था छ। यस्ता धेरै नै छन्। र अब पार्टीहरूको कुरा गरौँ, अब नेकपा एमालेका अब विद्यादेवी भण्डारी अब के गर्ने, के अब विद्यादेवी भण्डारीको अब अध्यक्ष बनेर प्रधानमन्त्री बन्ने के सपना सपनामै सीमित रहेको हो त? अब के गर्नु होला?
धरानको कुरो गर्दाखेरि हर्क साम्पाङलाई सधैँ नै चौतर्फी घेराबन्दी गरिराखेको हुन्छ। अब त्यो जग्गाको लागिलाई उहाँले पत्र पठाइसक्नु भएको छ, तर बोल्न त त्यहाँनिर धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँका केन्द्र सरकारमा गएका सांसदहरू हुनुहुन्छ, प्रदेश सरकारमा गएका सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, सङ्घीय सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि आवाज उठाउनु पर्ने हो। तर किन हर्क साम्पाङले मात्रै अहिले आवाज उठाइराखेको अवस्था छ? हर्क साम्पाङलाई मात्रै किन यतिको चासो, के को लागि हर्क साम्पाङ यति साह्रो मरिहत्ते गर्नुहुन्छ भन्ने पनि धेरै क्वेसन आउन सक्छ। तर अब हर्क साम्पाङले भन्नुभएको छ, हुन त सक्छ, अब धेरै नेताहरूको मिलीमत बिना त्यत्रो जग्गाहरू हडप्ने त आँटै आउँदैन। कसले दियो, किन दियो, के को लागि दियो, यस्ता धेरै क्वेसनहरू छ, क्वेसनै क्वेसन छ। अब हर्क साम्पाङको कुरो गरौँ, त्यहाँनिर धेरै नै विवाद आइरहेको छ। उहाँले गरेको कामलाई, उहाँले गरेका विभिन्न कार्यहरूलाई धेरै विवादै विवाद विवादै बिचमा मुछिराख्नुहुन्छ, सधैँ पनि मुछिराखेको अवस्था हुन्छ। अहिले त पछिल्लो समयमा त झन् साह्रो अहिलेसम्म 7-8 गते जाँदाखेरि पनि उहाँले बजेट ल्याउन नसकिराखेको अवस्था छ, बजेट ल्याउन पनि दिएको अवस्था छैन। कोही पनि विद्यादेवी भण्डारीको पक्षमा बोल्न सकेको अवस्था छैन। अब धरानको कुरो गर्दाखेरि धरानमा अहिले अब त्यहाँनिर बोट बिरुवा लगाउने वृक्षारोपणको काम धमाधम भइराखेको अवस्था छ। त्यहाँनिर फुलहरू धमाधम रोपिराख्नु भएको छ। अहिले धमाधम 2-3 दिनदेखि धरानमा अहिले बिहान बेलुका लगाएर तुलसी फुल रोप्ने कामहरू भट्टाभट भइराखेको अवस्था छ। धमाधम तुलसी फुलहरू रोपिराख्नु भएको छ। अब दसैँ तिहार आइराखेको छ, तिहारको लागि हुनसक्छ हर्क साम्पाङ भन्नुहुन्छ फुल लगाउनुपर्छ, ढकमक्क पारेर फुल फुलाउनुपर्छ, धरानमा ढकमक्क पार्नुपर्छ। धरानबाट नै मात्रै भए पनि देशमा हामीले धेरै नभए पनि 2-3 वटा जिल्लामा मात्रै भए पनि हामीले फुल खपत गर्न सक्यौँ भनेदेखि हामीले विदेशबाट आयात गर्नु पर्दैन। काठमाडौँमा त काठमाडौँको बालेन शाहले त उहाँले त बाहिरबाट आएको, इन्डियाबाट आएको फुलहरूलाई उहाँले विरोधै गर्नुभएको छ। र त्यति मात्रै नभएर जति पनि काठमाडौँमा प्लास्टिकबाट बनेको फुलहरू हुन्छ, नेकपा एमालेको केही दिन अगाडि मात्रै मङ्गलबार मात्रै सिद्धिएको बैठकले अब विद्यादेवी भण्डारीलाई पार्टीको आधिकारिक रूपमा उहाँलाई कुनै पनि हालतमा कमरेड बन्न वञ्चित गरेको छ, कमरेड बन्न नपाउने भनेर वञ्चित गरेको अवस्था छ। विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमै रहनको लागि उहाँलाई यो बैठकले, 3 दिनको बैठकले उहाँलाई पुष्टि गरिसकेको अवस्था छ। अब त्यहाँनिर धेरै बैठकहरू चलिबस्दाखेरि विद्यादेवी भण्डारी पक्ष भनेर भनिने व्यक्तिहरू ईश्वर पोखरेल भए, योगेश भट्टराई भए, गोकुल बास्कोटा भए इत्यादि धेरै व्यक्ति कोही पनि बोल्नु भएन विद्यादेवी भण्डारीको पक्षमा। सिर्फ 3 जना व्यक्तिले बोल्नुभयो, त्योभन्दा बाहेक अरू कसैले बोल्न सकेनन् यो विषय। र अहिले एमालेमा पुरै यहाँनिर होडबाजी चलिराखेको छ, अबको आउने अधिवेशनमा कसले बाजी मार्ने हो भन्ने सन्दर्भमा। तर यो बैठक, यो जुन केन्द्रीय समितिको बैठक हेर्दै गर्दाखेरि अब त्यहाँनिर कोही आउन सक्दैन र एमालेबाट नेतृत्व गर्ने भनेको केपी ओली नै हो, केपी नै हो, केपी ओली नै हो र अबको अध्यक्ष केपी ओली नै हो र अबको भावी 84 को पछाडि हुने प्रधानमन्त्री पनि नेकपा एमालेबाट हुनुपर्दाखेरि केपी ओली नै हो भन्ने चाहिँ अब अहिले सङ्केत दिइसकेको अवस्था छ। तर विद्यादेवी भण्डारीले भनिसक्नु भएको छ, उहाँले मसँग ब्याकअप छ भन्नुभएको छ। उहाँले योभन्दा पहिला 2 वर्ष अगाडि नै मैले पार्टी सदस्यता लिएको हो, नवीकरण गरेको भने तापनि उहाँलाई हरेक कुराहरू गरियो, विभिन्न प्रकारले विभिन्न तरिकाले उहाँलाई निकाल्ने नै, पार्टी सदस्य पनि नदिने नै नेकपा एमालेको पार्टीको निर्णय भइसकेको अवस्था छ। कुनै हालतमा पनि उहाँ एउटा उहाँको गरिमै, उहाँको पदको गरिमै घटाउनु हुँदैन र उहाँ पूर्व राष्ट्रपति हो, पूर्व राष्ट्रपतिको ठाउँमा बस्नुपर्छ भनेर भनिसकेको अवस्था छ। धरानको कुरो गर्दाखेरि हर्क साम्पाङलाई सधैँ नै चौतर्फी घेराबन्दी गरिराखेको हुन्छ। अब त्यो जग्गाको लागिलाई उहाँले पत्र पठाइसक्नु भएको छ, तर बोल्न त त्यहाँनिर धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँका केन्द्र सरकारमा गएका सांसदहरू हुनुहुन्छ, प्रदेश सरकारमा गएका सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, सङ्घीय सांसदहरू हुनुहुन्छ, उहाँहरूले पनि आवाज उठाउनु पर्ने हो। तर किन हर्क साम्पाङले मात्रै अहिले आवाज उठाइराखेको अवस्था छ? हर्क साम्पाङलाई मात्रै किन यतिको चासो, के को लागि हर्क साम्पाङ यति साह्रो मरिहत्ते गर्नुहुन्छ भन्ने पनि धेरै क्वेसन आउन सक्छ। तर अब हर्क साम्पाङले भन्नुभएको छ, हुन त सक्छ, अब धेरै नेताहरूको मिलिमत बिना त्यत्रो जग्गाहरू हडप्ने त आँटै आउँदैन। कसले दियो, किन दियो, के को लागि दियो, यस्ता धेरै क्वेसनहरू छ, क्वेसनै क्वेसन छ। अब हर्क साम्पाङको कुरो गरौँ, त्यहाँनिर धेरै नै विवाद आइरहेको छ। उहाँले गरेको कामलाई, उहाँले गरेका विभिन्न कार्यहरूलाई धेरै विवादै विवाद विवादै बिचमा मुछिराख्नुहुन्छ, सधैँ पनि मुछिराखेको अवस्था हुन्छ। अहिले त पछिल्लो समयमा त झन् साह्रो अहिलेसम्म 7-8 गते जाँदाखेरि पनि उहाँले बजेट ल्याउन नसकिराखेको अवस्था छ, बजेट ल्याउन पनि दिएको अवस्था छैन।